काम थालिएको करिब ६ वर्षपछि रिङरोडको स्तरोन्नति अन्तर्गत कोटेश्वर कलंकी खण्ड लगभग तयार भएको छ। सरकारले सहरको बीचमा रहेको रिङरोडलाई एक्सप्रेस–वे द्रुतमार्ग बनाउने भनेपछि डिजाइन त्यही अनुसार गरियो। चीन सरकारको सहयोगमा स्तरोन्नति गरिएको यो सडकको डिजाइन नेपाल सरकारले भनेअनुसार नै चीनको the third railway and design for China नामक कम्पनीले गरेको हो। सवारी साधनको गतिलाई मात्र ध्यान दिँदा रिङरोड वारपार गर्ने दसौं हजार यात्रुको सुरक्षामा सम्झौता गरियो। स्तरोन्नति सकिन लागेपछि मात्रै नेपाली अधिकारीले आफ्नै कारणले सडकको डिजाइन नै त्रुटिपूर्ण भएको भेउ पाए। मध्य सहरमा दैनिक हजारौं यात्रु ओहोर दोहोर गर्ने सडकमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन कुदाउने चाहना राख्नु नै ठूलो गल्ती थियो। नेपालले भनेअनुसार डिजाइन दिएको चिनिया कम्पनीले सहरको बीचमा एक्सप्रेस–वे बनाउन हुन्न भनेर नसुझाउँदा नेपाल सरकारले नेपाली चालक र पैदल यात्रुको चेतना स्तर विचार नगरी त्यही डिजाइन हुबहु स्वीकार गर्यो।
हाम्रो देशको परिस्थितिलाई अनुकूल हुने गरी हामी मेडियन स्ट्रिप नै डेभलप गरेर यस्ता समस्याहरू हटाउँदै जान्छौँ र यसमा पनि अर्को केही उपाय लाग्छ कि हामी सोचमा छौँ र सक्यौँ भने बिचमा अर्को एउटा फिजिकल ब्यारियर पनि साथसाथै राख्ने सोचमा हामी अगाडि बढिरहेको छौँ।
8 लेनको रिङरोडको बीचमा 4 लेनको द्रुत मार्ग एक्सप्रेस–वे र दुवैतर्फ दुई दुई लेनको सर्भिस लेन छ। द्रुत मार्गमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी चल्छन् भने सर्भिस लेनमा 20 किलोमिटर गतिमा। 8 लेन सडकमा footpath, cycle lane, zebra crossing, आकाशे पुल, बस बिसाउने सडक, रेखाङ्कल चित्र, डिभाइडर, ट्राफिक लाइट र सडक बत्ती छैन। अत्यावश्यक पूर्वाधार नहुनेको परिणाम यात्रु र चालक सधैँ त्रासमा हुन्छन्।
सुरक्षित छैन सर। अब लाइनिङहरू छैन, ब्लकहरू छैन, अब मान्छेहरूले ट्र्याकको युज गर्दैनन् होइन। अब अलि स्पिडमा आउँदाखेरि अब हेडरिम गर्ने चलन छैन। अब जस अलिकति रिस्क नै छ सर।
संघाई कन्स्ट्रक्सन ग्रुपले मध्य सहरमा बनाइरहेको एक्सप्रेस–वेका कारण दुर्घटना असाध्यै बढेको छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 6 महिनामा बालकुमारी सानेपा खण्डमा मात्रै झण्डै 300 दुर्घटना भएको छ। दैनिक जसो दुर्घटना हुँदा यो सडक मृत्यु मार्गमा चित्रित हुँदै गएको छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।